दर्शक महानुभावहरू, अहिले हामी बाँके जिल्लाको यो कोलपुर नगरपालिका हामी यो न्यु रोडमा छौँ। अहिले तपाईँलाई मैले यो दृश्यमा देखाउन गइराखेको छु, एकजना अटो चालकले हेल्मेट लगाउनु भएको छ। म उहाँसँग कुराकानी पनि गर्नेछु। तपाईँलाई सकभर थाहा छ कि यो हेल्मेट अहिलेको अवस्थामा कतिपय मान्छेहरूले बाइक चलाउँदा, स्कुटी चलाउँदा हेल्मेट नलगाएर ट्राफिक प्रहरीले कारबाही गरेको छ, गरिराखेको छ। र अहिले उहाँले एउटा अटो चलाउँदै गर्दा उहाँले हेल्मेट लगाउनु भएको छ। ल किन र के कारणले भन्ने कुराहरू म उहाँसँग थोरै कुराकानी गर्नेछु। सर्वप्रथम त हाम्रो यहाँ बुवालाई मैले स्वागत गरेँ।
र चाहिँ मेरो नाम चाहिँ प्रभुलाल बुढा हो।
के हो हजुरको शुभ नाम? प्रभुलाल बुढा।
घर मेरो जन्मेछ जुम्ला हो, जुम्ला नगरपालिका हो।
हजुर हजुर
अहिले मेरो बसोबास अहिले 21-22 वर्ष भयो।
हजुर
मेरो घर चाहिँ मदरचोक वडा नम्बर 3 हो। मेरो चाहिँ जस साल अहिले पहिला कोरोना सुरु भएको थियो, कोरोना सुरु हुँदाखेरि मैले अब कोरोना बुझ्नुपर्ने हुन्छ, मास्क लगाएर हेलमेट लगाएर मैले बिमारीले सञ्चालन गरेको।
हजुर हजुर हजुर
अब कोरोना लाग्ने कारणले त्यही भएर डाक्टरसहित कर्मचारीसहित पुलिस प्रशासनसहित ठिक छ भनेर ओके भन्छन् सर, होइन? नबुझेको मान्छेले अब अलिक नकरा सुन्ने हुन्छन् होला, तर बुझेको मान्छेलाई एकदम राम्रो यो त भएको निर्णय यो छ भन्न खोजेको।
हो।
मेरो आत्माले गरेको हो, कसैले कर लगाएको होइन।
कति वर्ष भयो तपाईँले यो अटो चलाउँदै गरेको?
अहिले 11 वर्ष भयो, 11।
11 वर्ष भयो। अनि तपाईँले यो हेल्मेट लगाउन सुरु गरेको कति वर्ष भयो?
अहिले कोरोना लागेको त 4 वर्ष 5 वर्ष भयो।
ए, कोरोना काल आइसकेपछि तपाईँले हेल्मेट लगाउन सुरु गर्नुभयो अटोमा बसेर।
हजुर हजुर, बसेर कोरोना सुरु भयो।
हो। अब यो तपाईँको आत्मरक्षाको लागि अथवा तपाईँको अन्य कुराहरूको लागि भन्ने कुराहरू यो हेल्मेटले जो सन्देश एउटा दिन्छ, अनि हेल्मेट नलगाएर जुन अटो बाइकहरू होइन अरू मान्छेहरूलाई तपाईँको सुझाव के?
चाहिँ अरू मान्छेले त अब ठिक छ भन्छन् सर, होइन?